बाँझोपन इन्फर्टिलिटी भनेको चाहिँ यो अलिकति ब्रोड टर्म छ। बाँझोपन भनेको चाहिँ खास सामान्य भाषामा भन्दाखेरि चाहिँ एकदम बुझ्ने भाषामा भन्दाखेरि कसैको यौन सम्पर्क विशेष गरी बिहा गरेपछि हाम्रो जुन श्रीमान श्रीमतीको एक वर्षसम्म कुनै पनि अस्थायी साधन प्रयोग गरेको छैन र उसको एक वर्षसम्म पनि अस्थायी साधन प्रयोग नगर्दा पनि बच्चा बसेन भने हामी सामान्य भाषामा त्यसलाई चाहिँ बाँझोपन वा इन्फर्टिलिटी भन्छ। र त्यो नियमित हुनु पर्यो, त्यो सहवास चाहिँ नियमित हुनु पर्यो, सम्पर्क उनीहरूसँगै बसेको हुनु पर्यो र टाइम अनुसार उनीहरूकोमा चाहिँ उनीहरूको सम्बन्ध सहवास भइराख्न पर्यो त्यो एक वर्षमा चाहिँ। अब यो बाँझोपनका कारणै धेरै छन् होइन। अब त्यसलाई एकदमै क्रमिक रूपमा डिभाइडै गरेर हेर्नुपर्छ। अब यदि महिलाहरूतिर तपाईँ जानुभयो भने पहिला महिलाबाट सुरु गरौँ है त। महिलामा के के छन् त बाँझोपन? पहिला सुरु एक एक गर्दै हेरौँ न त। यसो अलिकति विस्तृतमा हेर्दाखेरि पहिला उसको अङ्गहरू के के छन् त? एउटा भनेको चाहिँ ओभरी होइन, अन्डाको अन्डाशय, त्यसपछि बिचमा फ्यालोपियन ट्युब, अनि त्यसपछि पाठेघर जुन युटेरस पनि भन्छ त्यसलाई। अब पाठेघर र यो अन्डाशयमा जोड्ने बिचको त्यही फ्यालोपियन ट्युब भयो। अब भनेपछि अब हामीले अन्डाशयबाट सुरु गरौँ। अन्डाशयमा चाहिँ पहिलो कुरा कारण के हुनसक्छ तपाईँको बाँझोपन हुन सक्ने पहिलो कारण भनेको अन्डाकोमा भित्रमा विकास नहुनु। हाम्रो कस्तो हुन्छ भन्दाखेरि अलिकति म विस्तृतमा बताउँछु। हाम्रो महिलाहरूकोमा चाहिँ सुरुमा जन्मिँदाखेरि उनीहरूको पेटभित्रै बस्दाखेरि कुनै पनि यदि महिला शिशुभित्र पेटभित्र आमाको पेटभित्र छिन् भने उसको 6देखि 7 मिलियन अन्डा हुन्छ। पछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ जब बच्चा जन्मिन्छ, उनी जन्मिन्छन् उसको त्यो घटेर 1 मिलियन अन्डाहरू हुन्छ उसको दुईवटा ओभरीमा। त्यसपछि जब महिनावारी सुरु हुने बेला उसको कतिवटा हुन्छ भन्दाखेरि 1देखि 2 लाख। तर पछि जब उसको महिनावारी सुरु हुन्छ हरेक त्यस्ता अन्डा कतिवटा हुन्छन् भने जम्मा त उसका 400देखि 500वटा। भनेपछि यदि 15देखि 45 वर्षसम्म कुनै महिलाले हरेक महिना एक एकवटा राम्रो अन्डा चाहिँ निस्किँदो रहेछ। यदि त्यो अन्डामा समस्या छ भने चाहिँ त्यसले पनि एउटा बाँझोपन गराउन सक्ने भयो। अर्को दोस्रो अन्डामा अन्डाभित्र कहिलेकाहीँ चाहिँ त्यो तपाईँको सिस्ट पानी रगत जम्छ होइन, त्यसलाई इन्डोमेट्रोसिसहरू भन्छ होइन, चक्लेट सिस्ट यस्तो भन्छ, त्यसको पनि समस्या हुनसक्छ। अर्को भनेको फ्यालोपियन ट्युब, त्यो जुन पाठेघर र अन्डाशय जोड्ने त्यो बिचको त्यो ट्युब हुन्छ त्यसलाई जुन फ्यालोपियन ट्युब हुन्छ, यदि त्यो फ्यालोपियन ट्युबमा गएर तपाईँको त्यसमा कुनै समस्या रह्यो भने त्यसमा त्यो पनि एउटा त्यहाँ कुनै बाधा अडचन कुनै चिज रह्यो भने त्यसले पनि बाँझोपन गर्न सक्ने भयो। अर्को भने पाठेघरभित्रै समस्या रह्यो, पाठेघरमा कुनै फाइब्रोइड हुन्छ, मासु पलाउने हुन्छ होइन, कुनै त्योसँग जोडेका तन्तुहरू एडिजन्स हुन्छ होइन, तीहरू चिजहरू भयो भने त्यसले पनि गर्न सक्ने भयो। वा त्यो जहाँ गएर अन्डा बच्चा विकास हुने ठाउँ त्यहाँ पनि राम्रो छैन, त्यहाँ पनि अन्डा कुनै मासु पलाएको छ त्यसले पनि हुन नदिने भयो। अर्को पाठेघर मुखमा समस्या छ भने त्यो स्पर्म जुन शुक्रकीट जान पाउँदैन त्यहाँ पनि समस्या भयो। भनेपछि धेरै समस्या छन् महिलाहरूकोमा। अब पुरुषमा तपाईँले के कारण हुन्छ भनेर सोच्नुभयो भने पुरुषमा पहिलो कारण के हुन्छ, पुरुषको धेरै रोल टुल उसको रोल भनेको त शुक्रकीट स्पर्मै भयो होइन। अब त्यसको लागि चाहिँ हामीले स्पर्ममा केही समस्याहरू, कसैको मोटिलिटी भन्छ कि तपाईँको त्यत्रो 20देखि 40 मिलियन स्पर्ममा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ क्वान्टिटी नै कम हुन्छ होइन, क्वान्टिटी नै कम हुन्छ भनेको त्यसको त्यो हुनुपर्ने जति स्पर्मको ऊ हुनुपर्छ, मात्रा हुनुपर्छ त्यो कम भइदिन सक्छ। त्यसको अरू के छ मोटिलिटी, दौडा, त्यसको त्यो हिँड्नुपर्ने त्यसको गति हुन्छ रेट, त्यो कमी भइदियो भने हुनसक्छ। अब त्यस स्पर्मको क्वालिटी भन्छ नि, त्यसको स्पर्मका त्यसको त्यो जुन हुनुपर्ने स्पर्मको त्यो साइजहरू त्यसमा कमी भइदियो भने हुनसक्छ। भनेपछि स्पर्ममा धेरै भने अर्को भनेको चाहिँ थाइरोइड, त्यो जुन महिला र उसमा दुइटैमा हुन्छ है त। अब हर्मोनमा हेर्ने हो भने महिलाहरूकोमा जस्तै follicular stimulating hormone, luteinizing hormone, thyroid ग्रन्थीले, अब म पुरुषमा नि हुन्छ। किन थाइरोइडको भन्दाखेरि थाइरोइडले के गर्छ भने थाइरोइड ग्रन्थीले चाहिँ के भन्छ हर्मोन निकाल्छ T3 र T4, जसले चाहिँ के गर्छ तपाईँको भन्दाखेरि चाहिँ अन्डातिर चाहिँ अन्डाको विकासमा हेल्प गर्छ। अब महिलातिर चाहिँ पुरुषमा के हुन्छ शुक्रकीटको गतिमा हेल्प गर्छ। भनेपछि यी सबै तमाम कारणहरू छन् भने चाहिँ तपाईँको इन्फर्टिलिटी बाँझोपन हुन सक्ने चान्स चाहिँ हुन्छ। अब यस्तो हुन्छ हेर्नुहोस् है, अब कोही बाँझोपन लिएर आयो, मेरो ओपिडीमा आज आउनु भएको थियो, अब बाँझोपन लिएर आउनुभयो, उहाँले के भन्नुभयो भने डाक्टर साहब हामी बिहा भएको एक वर्ष भयो, बच्चा भएन, के गर्ने होला भनेर आउनुभयो, अलिक चिन्तित हुनुहुन्थ्यो होइन। मैले पहिला कुरा हामीले जहिले पनि बाँझोपनको थाहा पाउनको लागि पहिला म हिस्ट्री सोध्छु के, पहिला अब उहाँ अब कति समयसँगै सहवास हुनुहुन्छ, पहिला कुरा त्यो थाहा पाउनु पर्यो। सामान्य एउटा कुरा बुझ्न के जरुरी छ भने हाम्रो 30 दिनको साइकल हो, सामान्य भाषामा 30 दिनको साइकल हो। 30 दिनको साइकलमा चाहिँ अब कसैको एक हप्ता अगाडि पछाडि हुन सक्ने स्वाभाविक रूपमा रह्यो। अब त्यो तपाईँको के हुन्छ भने अब सामान्य भाषामा यसलाई मैले बुझाउँदाखेरि चाहिँ पहिलो 4 दिन बगेर जान्छ, मिन्स हुन्छ नि, हामी जुन महिनावारी भन्छौँ त्यो मिन्स हुन्छ। त्यसपछि चाहिँ त्यसलाई अब सामान्य रूपमा त्यो पछिका दिनहरूलाई आधी आधी डिभाइड गर्ने हो भने 14 दिन नपुग्दासम्म पहिला अन्डा हाम्रो जुन मैले भने 400देखि 500वटा अन्डा, त्यहाँमध्ये कुनै एउटा राम्रो अन्डा चाहिँ विकास हुँदै जान्छ।
र 14औं दिनमा गएर चाहिँ त्यो अन्डा फुट्छ। फुटेर कहाँ बस्छ? फेलोपियन ट्युब भन्ने जो ट्युबमा आएर बस्छ। त्यो फेलोपियन ट्युब चाहिँ जम्मा त्यो 24 घन्टा, जहिले पनि अन्डाको टाइम हुन्छ 24 घन्टा र शुक्रकीटको 72 घन्टा। भनेपछि यदि 24 घन्टाभित्र तपाईँको सहवास भयो भने चाहिँ तपाईँको बच्चा बस्ने चान्स बढ्यो। त्यो भएन भने त के भयो? न त अन्डा त शुक्रकीट त 72 घन्टा, ऊ त जम्मा 24 घन्टा बाँच्छ। यदि 24 घन्टा ऊ बच्चा त्यो के अरे अन्डा बाँचुन्जेलसम्म सहवास भएन भने त के हुन्छ? त्यो पछिकोमा त अन्डा नभएपछि त फर्टिलाइजेसन जुन बच्चा रहने त कुरै भएन। भनेपछि पहिला तपाईँको सहवास चाहिँ तपाईँको 14 दिनमा भयो कि भएन, त्यो वरिपरि भयो कि भएन, होइन? विशेष गरी हामीले 10 दिनदेखि 18 दिनलाई त अनसेफ पिरियड भन्छौँ, त्यो बिचमा भयो कि भएन, त्यो महत्त्वपूर्ण छ। अब उहाँ साउदी अरेबियामा हुनुहुँदो रहेछ, बिचमा 3-4 महिनामा आइराख्नु हुँदो रहेछ भनेपछि त्यो त भएन, त्यसलाई त अब इन्फर्टिलिटी भन्नै मिलेन नि। इन्फर्टिलिटी हुनलाई त मिनिमम पनि 1 वर्षसम्म सहवास भएको टाइम पनि हुनुपर्छ, त्यो महत्त्वपूर्ण छ। अहिले यो कुरा मान्छेले बुझ्नु भएकै छैन। फर्स्ट कुरा त्यो इम्पोर्टेन्ट भने हिस्ट्री इम्पोर्टेन्ट भयो, मैले पत्ता लगाउनु पऱ्यो भने त होइन। त्यसपछि अब अझै अब गहिरो जाउँ, गहिरो गएपछि उहाँको अब महिलातिर पहिला जाउँ न त। महिलामा अब म के गर्छु भन्दाखेरि पहिला सुरु उहाँको चाहिँ मेन्स्ट्रुअल साइकल सोध्छु, पहिले रेगुलर छ कि छैन, होइन? टाइम टाइममा हुन्छ कि हुँदैन, टाइममा महिनावारी हुने, महिनावारी हुँदाखेरि दुख्ने, होइन, पीडा हुने, 80 ml जति 4 दिन जस्तो बग्ने, सबै कुरा राम्रो छ भने के बुझ्नुपर्छ भने त्यहाँ अन्डा टाइममा ओभुलेसन जुन हामी अन्डा भनेपछि त्यो निस्किरहेको रहेछ। अब यदि त्यो नै तपाईँ महिनावारी टाइममा भइरहेको छैन भने के बुझ्नु पऱ्यो भने तपाईँको अन्डा त टाइममा निस्केको छैन। त्यो ननिस्किनु भनेको चाहिँ तपाईँको चाहिँ त्यसलाई पनि भनेपछि त्यसमा के के पर्न सक्ने के के छ समस्याहरू भनेपछि मैले अब त्यसको लागि के गर्छु भने अब त्यसलाई पिसिओडी भन्छ क्या, पोलिसिस्टिक ओभरियन डिजिज भन्छ। त्यसलाई मैले टेस्ट गर्नको लागि पहिला म अल्ट्रासाउन्ड गर्छु, सबैभन्दा सजिलो भिडियो एक्सरे भन्छौँ नि हामी सामान्य भाषामा। पहिला म भिडियो एक्सरे गर्छु, भिडियो एक्सरे गरेर हेर्छु उहाँको भित्रको त्यो इन्डोमेट्रियम जो सधैँ बग्ने भित्रको त्यो एउटा त्यो हाम्रो पाठेघरको भित्रको भागको कत्रो छ तह, होइन? अब हाम्रो तह त्यसको हेर्छौँ, त्यो अब तपाईँको 7देखि 10 mm 14 mm त्यसरी हामी नाप्छौँ। त्यसपछि दुईवटा अन्डाहरू हेर्न मिल्छ, सिस्टहरू छ कि छैन त्यो कुरा हेर्न मिल्यो, होइन? अनि पाठेघरको सबै कुराहरू अन्डाहरू के विकासहरू भएको छैन, त्यो अन्डाहरू विकासहरू भएको छैन त्यो हेर्न मिल्यो। त्यसपछि इस्ट्रोजेन र प्रोजेस्टेरोन हेर्छौँ, यी सबै हेर्छौँ। हर्मोन चाहिँ सधैँ हेर्छौँ कति कति भन्दै महिनावारी भएको दोस्रोदेखि सातौँ दिनमा। त्यही भएर हामीले जहिले पनि महिला विशेष गरी यो जसको इन्फर्टिलिटीको समस्या छ, बाँझोपन समस्या, उहाँहरूलाई चाहिँ महिनावारी भएको दोस्रोदेखि सातौँ दिनसम्म आउनुहोस् है भन्छौँ, किनभने त्यो बेला चाहिँ हामीले तपाईँको हर्मोन राम्रोसित हेर्न पाइन्छ, त्यो बेला थाहा पाउन सकिन्छ हर्मोनको समस्याले हो कि होइन, होइन? त्यसपछि अब अझै त्यो गहिरो जाने हो भने हिस्टेरोस्कोपी भन्छ, तलबाटै योनिबाटै हालेर भित्र भिडियो एक्सरे गर्ने, सामान्य के अरे हाम्रो त्यो घाँटीबाट पेटमा हेरे जस्तै गरेर हामीले पाठेघर पनि हेर्न मिल्छ क्या, त्यो जुन हाम्रो इन्डोस्कोपी भने जस्तो हिस्टेरोस्कोपी भन्छ, त्यसमा नि हेर्न मिल्छ। ती अरू विविध उहरू छन्। अब यदि पुरुष आउनुभयो भने अब पुरुषमा चाहिँ हामी एकैचोटि हेर्नुपर्छ, किन पुरुषको नि महत्त्वपूर्ण छ। पुरुषको चाहिँ एक दिनै यही दिन भन्न परेन, उहाँको हामीले सिम्पल सामान्य भाषामा एउटा शुक्रकीट जाँच गर्छौँ, सिमेन एनालाइसिस भन्छौँ। अनि अर्को जाँच के गर्छौँ भने थाइरोइडहरू चाहिँ हेर्छौँ। केटाहरूमा धेरै अरू धेरै हेर्नुपर्छ, थाइरोइड अब कोही कोहीको प्रोजेस्टेरोन हेर्नुपर्ने हुनसक्छ। अब यी चाहिँ प्रारम्भिक तपाईँको जाँच भए। अब यी जाँचहरू चाहिँ सबै ठाउँमा हुन्छन्। योभन्दा गहिरो चाहिँ अब यसमा नि केही नराम्रो आयो भने क्यारियोटाइपिङ भन्ने हुन्छ, अझै त्यो अझ गहिरो जाँच हो, होइन? उहाँको त अझै जिनमै के समस्या छ कि भन्ने छ, ती जाँचहरूलाई चाहिँ अझै त्यो त भने पछाडिका जाँच हुन्। अब जस सुरु सुरुमा चाहिँ हामी सामान्य भाषामा हेर्दाखेरि एउटा हामी सामान्य भाषामा भिडियो एक्सरे र हर्मोन चेक गर्छौँ महिलाकोमा, पुरुषकोमा शुक्रकीट सिमेन एनालाइसिस गर्छौँ। अब सबैभन्दा अब हामीले पत्ता लगायौँ, होइन? अब मैले अब हामीले केसहरू त ओपिडीमा अहिले एकदमै बढिरहेछ, तपाईँको इन्फर्टिलिटीको केसहरू एकदमै बढिरहेछ, होइन? अब उहाँहरू आउनुहुन्छ, अब मैले पत्ता लगाएँ, अब सामान्यबाट सुरु गरौँ, होइन? अब मैले पाठेघरमा के पत्ता लगाएँ भन्दाखेरि उहाँको चाहिँ अन्डाकोषहरूमा चाहिँ सिस्टहरू सानो पोलिसिस्टिक ओभरियन डिजिज रहेछ, होइन? एउटा सानो सानो सिस्टहरू रहेछ, महिनावारी रेगुलर छैन भनेपछि मैले चाहिँ त्यसलाई हर्मोनल थेरापीहरू सुरु गर्छु। अनि त्यसपछि अब त्यो चाहिँ अब विशेषज्ञ अब हामी गाइनोकोलोजिस्टकै अब त्यसको लागि त परामर्श नै गर्नुपर्ने हुन्छ, होइन? के औषधि कसरी खाने त्यो त रेगुलर हेर्न पर्छ, धेरै कुरो छन् यसमा चाहिँ, होइन? अलिअलि प्रारम्भिक मात्रै भने मैले यसमा। त्यसपछि चाहिँ मानौँ अब त्यसपछि उहाँको चाहिँ भित्र अब ठुलो पाठेघरको बिच भागमा चाहिँ के रहेछ अरे, अस्ति हाम्रो एक हप्ता अगाडि आउनुभएको थियो एउटा केस, उहाँको बिचमा फाइब्रोइड रहेछ, सानो मासुको डल्लो रहेछ। उहाँले ट्राई गरे 2 वर्ष हुनुभएछ, डाक्टर साहब बच्चै बसेन बच्चै बसेन, पाठेघर पनि ठुलो छ, उहाँले आफूले अलिकति फिल पनि गर्नुहुँदो रहेछ। गरे यसो मैले हेरेको त उहाँको चाहिँ फाइब्रोइड छ। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि उहाँको चाहिँ त्यो बिच, अब त्यो बिचको भागमा जहाँ गएर बच्चा हुर्किने ठाउँमै गएर बस्यो भने त त्यहाँ बच्चा हुर्किने त कुरै भएन। अनि उहाँको महिनावारीमा ब्लिडिङ पनि उपद्रै हुने रहेछ, धेरै हुने रहेछ। अनि मैले के गरेँ भन्दाखेरि उहाँको चाहिँ हामीले अपरेसन पोहोर एक हप्ता अगाडि गऱ्यौँ। उहाँको जुन जुन बिचको भाग छ अरू केही नछोइकन त्यो भागलाई चाहिँ हामीले फाइब्रोइड भन्ने जुन तत्त्व हुन्छ मासुको डल्लो त्यसलाई निकाल्यौँ।
होइन, मासुको डल्लो निकाल्यौँ। अब अरू अरू कारणहरू के के हुनसक्छ, जस्तै अब त्यो बिचमा फ्यालोपियन ट्युबमा केही चिजहरू गएर अड्केको थियो होइन, जुन हामीले हिस्टोल्यारिन्जस के अरे HSC भन्छ, हिस्टोसाल्पिनोग्राफी, त्यसबाट थाहा पायौँ भने त्यसको पनि सर्जरी हुन्छ। अहिले त अलिकति यो हाम्रो साइन्सले धेरै माथि, विज्ञानले धेरै माथि ल्याएको छ। अब त्यो मात्रै नभइकन अब अन्डा बिचमा अब अन्डाकोषमा केही समस्या रहेछ, AMH value भनेको थिएँ मैले अगाडि, त्यसमा पनि केही गडबड रहेछ भने त्यसको पनि उपचार छ। अब मानौँ अब शुक्रकीट होइन, महिलाहरूमा हामी प्रायः केटाहरूले चाहिँ अलिकति गर्न अलिकति नमान्ने हुन्छन् क्या, मेरो त कहाँ समस्या हुन्छ भन्ने हुन्छ। तर हामीले चाहिँ पेसेन्टलाई राम्रो बुझाएर केटाहरूलाई नि भन्छौँ, ल तपाईँहरूकोबाट नि हुनसक्छ, पुरुषको नि हुनसक्छ नि भनेर गर्छौँ। कहीँ कहीँ कहाँ त्यो तपाईँको स्पर्ममा काउन्ट कम हुन्छ, स्पर्मको क्वालिटी कम हुन्छ, त्यसको नि हामी उपचारहरू गर्छौँ। थाइरोइडमा समस्या हुन्छ, थाइरोइडको उपचार दुइटै महिला र मेल एन्ड फिमेल होइन, महिला र पुरुषमा त्यो पनि गर्छौँ। यी धेरै छन्, यी चाहिँ अब विशेषज्ञ चिकित्सकसँगै बसेर गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब पहिला कारण पत्ता लगाउन लागेपछि यी चिजहरूले चाहिँ अब हुन सक्नेलाई औषधिबाट नभए त्यही अनुसारको सर्जरीबाट गर्छ। महिनावारी सुरु भएको 12-13 वर्षमा हुन्थ्यो भने 15-16मा त बिहा नै गरिसकेका हुन्थे। लगभग 20 वर्षसम्म त उहाँको 2-3वटा बच्चै भइसक्थ्यो। अब माहौल चेन्ज भयो, समय के आयो होइन, क्यारियर हुनुपर्छ, पहिला अलिकति सम्पत्ति जोड्नुपर्छ, पहिला त्यही अनुसारको सबै कुरा मिलाएपछि मात्रै बिहा गर्छु अनि त्यसपछि बच्चा जन्माउँछु भनेपछि एकतिरको पाटो मात्रै छुने प्रक्रिया भयो। त्यसले गर्दा के भयो भने पहिला चाँडै बिहा हुन्थ्यो, एबोर्सनको केस बढी थियो, धेरै बच्चा हुन्थे र एबोर्सन गर्छु भन्दै आउँथे, अनसेफ एबोर्सन थियो। अब के भयो, ढिलो बिहा भयो, अब बच्चा भएन। किन भएन भन्नुहुन्छ भन्दाखेरि मैले अब के भनेको थिएँ तपाईँलाई पहिला सुरुमा चाहिँ भन्दाखेरि हाम्रो महिलाहरूको चाहिँ जब उनी नानी पेटमा, आमाको पेटमा हुन्थिन्, उनको 6देखि 7 मिलियन अन्डा हुन्थ्यो। अब जब जन्मिँदाखेरि जम्मा 1देखि 2 मिलियन, जब बच्चा जन्मिन्छ नि, बच्चा जन्मेपछि यदि ऊ नानी थिइन् भने, महिला थिइन् भने उसको अब अन्डा बन्दैन, अन्डा बन्ने प्रक्रिया रोकियो भनेपछि उसको त्यही 400देखि 500, जब महिनावारी सुरु हुनेदेखि अन्तिमसम्म जब 400देखि 500 अन्डा हुन्छ, त्यही अन्डा चाहिँ उसको हरेक महिना एउटा निस्किने हो। भनेपछि के कुरो बुझ्नु पऱ्यो भने अन्डा फिक्स छ र अन्डाको क्वालिटी उमेरसँग घट्दै घट्दै जान्छ होइन। अब त्यो अन्डा उमेर अनुसार घट्दै घट्दै जाने भन्नु भने के मतलब हुनु भने तपाईँले त्यही 20 वर्षमा जुन बच्चा पाउन जति सजिलो थियो 35 वर्षमा गाह्रो हुनेवाला हुन्छ। अब हाम्रो त पढाइ क्यारियर सबैभन्दा भन्दा त 35-40 पुग्नेवाला छ। अब त सबै कुरा म मिलाउँछु र बिहा गरेर बच्चा पाउँछु भन्न थाल्नुभयो भने त्यसले भोलि काहीँ न काहीँ कठिनाइ हुनसक्छ। त्यही भएर मैले सबैलाई के भन्छु भने उमेरमा गर्ने भनेको तपाईँको अब अहिलेको सबै टाइम म एकदमै मिलाउँछु भने नि 25देखि 30 होइन, सकेसम्म 35सम्म चाहिँ तपाईँले सबैभन्दा बेस्ट टाइम भनेको 25देखि 30 हो होइन। अझै एकदमै सबै कुरा तपाईँ राम्रो छ भने अझै 23देखि 28 रहेछ, 23देखि 28 रहेछ। मैले धेरै एकचोटि रिसर्च गरेर सबै आफ्नो प्राकृतिक उसमा गर्नुहुन्छ होइन, तपाईँको सबै कुरा हेर्नुहुन्छ, एकदम व्यवहारिक बोल्नुहुन्छ, व्यवहारिक बोलिदिनु डाक्टर साहब सबै कुरा हाम्रो त सबै मिलाउनु पऱ्यो भन्नुहुन्छ भने तपाईँको 35सम्म बच्चा पाउनुहोस्, ढिलो गर्नु भएन र सकिन्छ 30 वर्षमा पाउनुहोस् होइन, 25देखि 30मा पाउनुहोस् सबभन्दा राम्रो कुरो। किन भन्नुहुन्छ भने तपाईँको त अन्डाको क्वालिटी घट्दै जान्छ, अन्डा क्वालिटी घटेपछि भोलि त्यही कुरा भोलि जति सजिलै हुन सक्ने त्यो सन्तान प्राप्ति भन्ने छ त्यसले केही न केही कम्प्लिकेसन गर्छ भोलि। त्यसपछि अब भएन मान्छे आत्तिएर आउँछन्, अब होइन ठुलो सेन्टरमा जान्छन्, IVF भन्ने छ अहिले। अब कस्तो छ भने अब प्रक्रियाहरू अहिले धेरै छन्, त्यो पनि हामीले अर्को सेसनमा सुरु गरौँला होइन। त्यही भएकाले मैले सबैलाई सजेस्ट के गर्छु, 25देखि 30मा बच्चा पाऊँ, त्यही भएर त्यो राम्रो पनि हुन्छ, बच्चा आमा दुइटालाई सुरक्षित पनि हुन्छ। पाउने उमेर त्यही हो, सबै कुरा मिलाउँछु भनेर लागेर पनि भएन, टाइमिङ मिलाउनु पऱ्यो, स्वास्थ्यलाई नै ख्याल गर्नु पर्यो।